हिँडेको। मेरो एजेन्डा त मैले देखाएँ नि अघि, मेरो एजेन्डा यी हुन्। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म जेलबाट छुटेँ, हेर्नुहोस् मलाई भएभरको ब्याङ्किङ कसुर लगाइयो, सम्पत्ति शुद्धिकरण लगाइयो, सम्पत्ति शुद्धिकरण चल्दैन भनेर सरकारी वकिलले फिर्ता गरिदियो, उहिले क्लिन चिट पाएको थियो। ब्याङ्किङ कसुर मेरो परिवार मलाई सबैलाई भए जति सबैलाई, कति भने मेरो यो दीपक खड्कादेखि लिएर सबै यिनीहरूको मेरा स्टाफको सुद्धा खाता बन्द गरियो। ब्याङ्किङ कसुर भनेको के हो भनेर सोधेँ मैले श्रीमानलाई अस्ति उच्च अदालतमा, कुन ब्याङ्कले निवेदन हाल्यो? मैले लिएका लोन लिएका ब्याङ्कले हालेको छैन, ब्याज बुझाएको छ। यो लडाइँ सुरु गर्नभन्दा अगाडि श्रीमान मैले भने 18% ब्याज थियो, आज 6%मा आयो। मैले भनेकै 6% हो। मैले गरेको आन्दोलनले त प्रत्यक्ष लाभ एउटा क्यामेरा किन्नेलाई पनि भयो, एउटा मोटरसाइकल चढ्नेलाई पनि भयो, एउटा पठाउ कुदाउनेलाई पनि भयो नि, भयो कि भएन? भनेपछि सामन्ती तस्करहरूलाई पनि भयो नि, भयो कि भएन? मैले कहाँ हेरेको छु भन्दाखेरि पेटमा क्यान्सर छ, प्याङ्क्रियाजको क्यान्सर लागेको छ भने गालामा मलम दलेर हुँदैन, त्यही प्याङ्क्रियाजको अपरेसन गर्नुपर्छ भन्ने मान्छे हुँ म। बुझ्नुभयो तपाईँहरूले कुरो? आज देश खाली भयो, पूर्वी पहाड खाली, पश्चिम पहाडका मान्छे पत्रिकामा आउँछ होइन, बसाइ सरे भनेर, भारत लघुवित्त र सहकारीले गाउँमा बस्न दिएन भनेर। यही होइन कुरा। संविधानमा के भन्छ? घाँस बाँस कपासको सुनिश्चित भनेर भनेको छ। यता गरिबलाई लघुवित्त सहकारी ब्याङ्कले लिलाम गरेको गरे गर्छ। नेपाली आज नेपालभित्र के भयो तपाईँको ब्ल्याकलिस्टमा पर्यो। ब्ल्याकलिस्टमा परेपछि के हुन्छ? उसको नागरिकता चल्दैन, उसको घरको धारा काटिन्छ, बिजुली काटिन्छ। अनि यता सरकार के भन्छ? महिनाको 4000 बुढेसकालको भत्ता दिने भन्छ, त्यो पनि ब्याङ्कमा जाने भन्छ, त्यही ब्याङ्कले लान्छ त्यसको भत्ता। हो कि होइन भन्नुहोस् त? भनेपछि मैले के भने, तिमीलाई नेपालभित्र नेपालीलाई ब्ल्याकलिस्टमा राख्ने अधिकार छ कि छैन? तिमीहरूलाई नेपालभित्र नेपालीहरूको घर जग्गा जमिन खोज्ने अधिकार छ कि छैन? संविधानले लेखेको कुरा म बोल्दैछु। आज दुःखका साथले भन्नुपर्छ, ब्याङ्क र व्यवसाय छुट्याउनुपर्छ। अब मैले विनोद चौधरीहरू केही तस्करहरू बोल्दै गरेको देखेको थिएँ। हामीले लिएको छौँ र हामीले लिएको थिएनौँ भने नि ऐश्वर्यको 12 अरब रुपियाँ कोसँग छ? रानी ऐश्वर्यको 12 अरब कोसँग छ? धीरेन्द्रको 7 अरब कोसँग छ? अनि ब्याङ्क कसरी चलेका छन्? आज नेपालीका छोराछोरी मरुभूमिका देशमा गएर, खाडीका देशमा गएर तपाईँको पैसो पठाउने 50 डिग्रीको तातोमा काम गरेर परिवार त्यागेर, आज नेपाली महिलाहरू सुत्केरी।